हाल्ने हो, यो युट्युबमा हाल्ने हो।
कलर भिजनको त यहाँ
हेलो एन्ड नमस्ते guys, welcome back to our new vlog। र आज चाहिँ स्पेसली छोटो मिठो भ्लग है। आज चाहिँ लुगा च्यातेको हुनाले अस्ति दाइहरूसँग बास्केटबल खेलेको हुनाले हल्का यो अस्ति नै धेरै महिना अगाडि र यहाँ च्यातेको छ र लुगा सिलाऊँ भनेको अब त्यस्तो मजाले आउँदैन। सो यहाँ हाम्रो दाइ चाहिँ लजाउनु भएको छ, दाइले हेल्प गर्दै हुनुहुन्छ हाम्रो प्रेम दाइ है। प्रेम दाइ।
धागो खोज प्रेम दाइ त ठिकै हो।
धागो छ त यहाँ यो टुप्पो।
टुप्पो होइन, निकाल न, निस्केन।
ओ my God guys, अनि यसको टुप्पो निकाल्न आएन। सियो हेर्नु न, सियो यहाँ कस्तो छ, खोइ सियो।
सबै राख है त्यहाँ।
ए सियो सबै यहाँ तल झार्नु भएको छ दाइले, हेर्नुहोस् यहाँ। अनि यो लुगा चाहिँ यहाँ थोरै ढ्वाङ परेको हुनाले के भन्छ प्वाल। सो यो कहाँ चाहिँ यहाँ परेको छ। यो त लाउ थिएन, तर यो अलिक जाडो बढेको छ। फेरि अहिले चाहिँ कोरियाको सेकेन्ड सबैभन्दा जाडो हुने ठाउँमा परेको हुनाले यसले अलिकति तातो हुन्छ भनेर यो नेपालदेखि ल्याएको मैले।
धागो त राम्रो छ तर
धागो चाहिँ यस्तै। दाइ यहाँ हुनुहुन्छ है, धागो खोज्दै हुनुहुन्छ।
निस्किनु पर्यो नि धागो।
धागो भेट्न एकदम गाह्रो भएको हुनाले ल।
खै चुट्यो तर आएन।
मुखले टोर्दै हुनुहुन्छ। हेर्नु न सियो गाइस, यहाँ सियो कस्तो छ यो, कस्तो हेर्नु न सियो पनि यहाँ त्यस्तो सियो हुन्छ। कहाँ गयो सियो?
सिलाउनु त 2 मिनट पनि लाग्छ कि धागो चाहिँ निस्केन कि।
ए सियो हेर्नु न सियो र साह्रै गाह्रो कि अब नेपालमा त्यति मजाले सिकिनँ। अब
धागो त भेट्यो अलिकति।
धागो भेटिसकेको छ गाइस, हेर्न सक्नुहुन्छ। र नेपालमा खाना पनि त्यति सिकेन। अब दाइसँग रुम पार्टनरमा छु अनि मजाले यहीँ सिक्दै अहिले बनाइरहेको छु मैले चाहिँ। र आज लुगा कसरी सिउने पनि म सिक्नेछु गाइस है। यो छोटो ब्लग हुन्छ। ल मैले हाल्ने हो, यो युट्युबमा हाल्ने हो। अब
कलर भिजनको त यहाँ आइटेक छ।
ल हेर्नुहोस् है गाइस यहाँ, बाबा बाबा।
यो त प्वाल पनि अति सानो हो त।
ला यो त भएन, साह्रै सानो रहेछ त यो त।
त्यही त, अति सानो अति सानो प्वाल पनि अलि ठुलो ठुलो प्वालमा हाल्ने बानी।
यो त ला सानो प्वाल छ गाइस, सानो प्वाल, सानो प्वाल।
यति सानो प्वालमा हाल्न गाह्रो हुन्छ गाइस भन्ने। छिर्दैन यार यो प्वाल त एकदम।
के गर्ने दाइ, के गर्ने?
अति सानो।
छिराउनु दाइ, तपाईँ त खतरा होइन। ट्राई गर्दै हुनुहुन्छ हाम्रो प्रेम दाइले। यस
अति नै सानो छ कि छिर्न मानेन यार भाइ यो त।
ल गाह्रो भयो गाइस छिराउनलाई यहाँ दाइलाई। अलि मिस्टेक गरेँ हामीले, थाइसोदेखि ल्याउनु पर्ने थियो, मारदेखि ल्याएको हुनाले। छोडिदिउँ नभए दाइ अब के अर्को पल्ट गर्ने त, अर्को पल्ट। यो अलिक जाडो अब किनभने जाडो हुन्छ भनेर अलिक सिलाइहालौँ भनेको, त्यसैले यो
फाइनली गाइस योमा धागो छिरिसकेको छ।
कोरियन वान 2500मा ल्याएको, नेपाली 250। गाइस ल फाइनल छिराइसक्नु भएको छ दाइले। वाउ गाइस दाइले सबै सिलाउनु हुँदैन, म आफै सिलाउनु, म आज सिक्दैछु कि अब परदेशी जीवनमा कति गाह्रो हुन्छ भनेर। सोचेको पनि थिएन यस्तो हुन्छ भनेर। यो म सिलाउँथेन, तर एकदम मेरो फेभरेट हो यो, फेभरेट स्वेटर हो। सो हुनाले तातो पनि दिन्छ अनि सिलाउन आँटेको हुँ। ए ल है, अब यहाँ हुँदैछ, दाइले मलाई सिकाउनुहुन्छ। र गाइस अब म यहाँ सिक्छु है।
पहिले यसो गर्ने अनि धागो अड्काउनु ठुल्ठुलो प्वाल त छिर्छ धागो।
र गाइस मलाई सिकाउँदै हुनुहुन्छ दाइले। भन्नु त तपाईँको कट्टु पनि आउँछ है जिस्केको।
के पऱ्यो?
भन्नु न मुखले।
यसरी के यसरी।
म हेर्दैछु।
एक एक सेन्टिमिटर छोड्दै धागो हाल्ने।
हेर्नुहोस् है।
यसरी धागो अल्झियो भने गाह्रो। कति चाहिँ सानो छ भाइ यो।
त कोरियाको त खत्तमै, नेपालभन्दा नि।
कोरिया खतम होइन, तिमी अलिक मान्छे खतम हो क्या।
कसरी?
तिमीले यति सानो सियो भए पनि नजानु पर्थ्यो।
कहाँ थाहा हुन्छ त अर्काको देशमा कुन ल, लाइफको फर्स्ट टाइम।
यसरी सुई सुई सिलाउनु।
खोइ, यो चाहिँ छिराएर कताबाट छिराउनु भएको छ?
यहाँबाट छिराउने, त्यहाँबाट निकाल्ने नि यसरी। यहाँबाट छिराउने यसरी।
छिरायो अनि?
छिराउने यहाँबाट। धागो बाहिर आउँछ।
ए, यो त इजी रहेछ, मलाई आयो। लगाएछु मैले, सिक्दैछु अब, मलाई लगभग आइसक्यो। गाइस, सिक्छु सिक्छु भन्दाखेरि दाइले सबै इन गराइदिनु भयो। ल तेरिका, अहिले नेपालमा यदि सिकेको भए मैले, ओहो, के हुन अब, यहाँ अब सिक्नुपर्छ बिस्तारै। यो मेरो फेभरेट स्वेटर भएको हुनाले मात्र हो, नभए म तातो हुन्छ कि। अब म फेरि अहिले कोरियाको तपाईँको छुङछुङ ठोक्दो होइन भने छेच्छनमा कोरियाकै सेकेन्ड जाडो हुन्छ, फर्स्ट चाहिँ खाङवन्दो भन्छ त्यसमा, त्यसपछि छेछनमा हुन्छ। अब जाडो सुरु हुँदैछ, हिउँ पर्दैछ है, यस्तै यस्तै छ। ओके गाइस, यो छोटो मिठो नाइट भ्लग हो, लुगा कसरी सिलाउने र नेपालमा नसिकिएको हुनाले अहिले गाह्रो भइरहेको छ खाना पकाउनु पनि, लुगा गर्नु पनि है, धेरै धेरै धेरै। बट राम्रो दाइ भेटेको हुनाले अलिक धेरै सजिलो पनि भइरहेको छ। ओके, आजलाई यति नै, छोटो मिठो भ्लग र सबैलाई good night, take care and गाँठो पार्ने।
ल यसलाई गाँठो चाहिँ पार त लु तिम्रो। यसलाई गाँठो पार।
Okay, bye bye, take care guys.